काठमाडौँमा गीत मैले गाएँ, दर्शकको माया झन् पाएँ, लालटिन बालेर कहिले हो लैजाने सिन्दुर हालेर। हजुरहरूलाई माया मार्ने छैन, फेरि पनि फर्किउँला काठमाडौँ होइन, फेरि पनि आउनेछु। अब त्यही हो, अलिकति केही थियो, अलिकति केही अलि राम्रो बनेर फेरि पनि आउँला, भेटौँला। त्यही हो, यहाँसम्म साथ सपोर्ट दिनुभयो अनि यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै मेहनत गरेर अझै अगाडि बढ्नु छ नि त। हामी दुई दिनको टिकाउ मात्र नभएर सधैँभरिको लागि होइन बन्नु पर्यो नि, त्यही हो।
लक्ष्मणजी, आज लगभग कतिौँ दिनको काठमाडौँ बसाइपछि फर्किँदै हुनुहुन्छ जुम्ला?
हामी लगभग भयो 28 गते आएको भने चाहिँ आज 10 गते भइहाल्यो होइन। अब 12 दिनको बसाइ पछाडि 12-13 दिन।
12 दिनको बसाइ होइन, सुखद पनि रह्यो होला।
हजुर। नै सुखद भन्दा नि धेरै सुखद भयो नि।
सबैभन्दा सम्झिन लायक यहाँ स्मरणीय क्षण?
स्मरणीय क्षण भनेको अब तपाईँहरू जस्तो मान्छेहरूसँग भेट भयो। अब यस के अरे काठमाडौँ सिटी भन्दा नि हामीलाई त आफन्तहरूसँग भेटघाट गरे जस्तो महसुस भइरहेछ होइन। अब जस्तो कमल विषय मालदाई जेठान साहब, उहाँको दाई, अनि पारस भट्टराई सर, अनि त्यस पछाडि गोविन्द साउद, अनि के अरे तपाईँ भइहाल्नुभयो पेरेज राम आचार्य, अनि उता क्यामेराम्यान हाम्रो सर, अनि त्यस पछाडि अर्को हाम्रो एकजना हुनुहुन्थ्यो नि के भट्ट अरे,
बिपी भट्ट।
बिपी भट्ट सर। अनि उहाँहरू तपाईँहरूसँग भेट्दा आफ्नै गाउँमा बसेको जस्तो फिल, अनि आफू चाहिँ आफ्नो सबै चाहिँ इष्टमित्र आफन्तहरू बसे जस्तो फिल, सबभन्दा राम्रो फिल भनेको मलाई चाहिँ त्यो फिल भयो क्या।
त्यसै अब काठमाडौँ छोडेर फेरि जुम्ला जाँदै गर्दाखेरि होइन, कतिको अलिकति दुःख पनि त लागिरह होला नि होइन?
दुःख त अलिअलि लाग्छ। दुःख लाग्यो कि के कुरामा दुःख लाग्यो भन्दाखेरि तपाईँहरू जस्तो व्यक्तिहरूसँग, तपाईँहरू जस्तो अलिकति मनको चाहिँ अलिकति धनी भएको मान्छेहरूसँग अब यत्रो दिन बसेर सँगै सङ्गत गरेर छुटिँदाखेरि अलिकति दुःख त्यो नै लाग्यो। अरू दुःख त अब सहरसँग त के दुःख हुन्थ्यो।
मैले पनि तपाईँहरूलाई सम्झिराख्ने छु, विशेष गरी हाम्रो बुन्टुलाई। बाबु हेलो, टाटा टाटा, जाने हो आज घर? रुपाजी, अब जुम्ला फर्किँदै हुनुहुन्छ होइन, कस्तो लागिरहेछ अथवा मनमा के कुरा खेलिरहेछ? म बाबुलाई मलाई दिनुहोस् ल, बाबुले मसँग आजै मान्दैन, किनभने यति बेला चाहिँ हामी बस पार्कमा छौँ र रुपाजीहरू आज फर्किँदै हुनुहुन्छ। रुपाजी, अब जुम्ला फर्किँदै गर्दाखेरि कस्तो मनमा के कुरा खेलिरहेछ?
त्यही हो, खुसी पनि लागिरहेछ। अब त्यही हो। त्यही।
अलिअलि मनमा दुःख पनि त लागिरह होला?
दुःख किन लाग्ने हो र?
लागेको छैन, खुसी होला, खुसी हुनुहुन्छ। काठमाडौँ आउनुभयो, गीत रेकर्ड गर्नुभयो होइन, अब 7वटा गीत यहाँका रेकर्ड भइसके होइन। एकदमै पहिलो गीत कमल विषय माइली दाईसँग गाएको लालटिन बालेर एकदमै सबै दर्शकहरूले रुचाइराख्नु भएको छ। अरू गीतहरू पनि आउँदैछन् होइन। समग्रमा काठमाडौँ बसाइ कस्तो रह्यो यहाँको?
एकदमै राम्रो भयो, राम्रो भयो, रमाइलो भयो, राम्रो।
अनि हिजो त सपिङ पनि गर्नुभयो होइन, के के सामान किन्नुभयो?
सामान त्यही त हो नि होइन, अब अलिअलि फुच्चे फाच्चीलाई कपडा, त्यही हो, छोराछोरीलाई।
अब जाँदै गर्दाखेरि के भन्न मन लागेको छ हजुरलाई चाहिँ?
अब त्यही हो, दर्शकहरूलाई के भन्न चाहन्छु भने अब 7वटा गीत रेकर्ड भयो होइन मेरो। अब जुम्ला जाँदैछु, हजुरहरूलाई माया मार्ने छैन, फेरि पनि फर्किउँला काठमाडौँ होइन, फेरि पनि आउनेछु। अब त्यही हो, अलिकति केही थियो, अलिकति केही अलि राम्रो बनेर फेरि पनि आउँला, भेटौँला। त्यही हो, यहाँसम्म साथ सपोर्ट दिनुभयो अनि यहाँसम्म पुऱ्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जुम्लाबाट आउँदाखेरि जुन सपना बोकेर आउनु भएको थियो त्यो सपना पुरा भयो जस्तो लागेको छ कि छैन हजुरलाई चाहिँ?
अलिअलि।
केही हदसम्म लागेको छ, अझै पनि धेरै अगाडि बढ्नु छ?
अझै बढ्नुपर्ने अझै छ जस्तो लाग्छ होइन। सपनाहरू त अझै छन्, अलिअलि, धेरै धेरै त होइन, अलिअलि।
अलिअलि सपना पुरा भएको छन्, अझै पनि गर्नुपर्ने कामहरू धेरै छन् भन्ने सङ्गीत सिक्नुपर्ने पनि धेरै छ।
धेरै छन्, छन्। सङ्गीत सिक्नु छ होइन, अझै मेहनत गरेर अझै अगाडि बढ्नु छ नि त। हामी दुई दिनको टिकाउ मात्र नभएर सधैँभरिको लागि होइन बन्नु पर्यो नि, त्यही हो।
अब यहाँ आवाज कस्तो आउला थाहा छैन, अब थोरै गीत गाउने हो कि अब अन्तिममा?
काठमाडौँमा गीत मैले गाएँ, दर्शकको माया झन् पाएँ, लालटिन बालेर कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर।
ल है, चिन्नुहुन्छ दिदी उहाँलाई? कहाँदेखि देखे जस्तो लाग्यो? हजुर? ए हो, अब तपाईँ त जुम्ला फर्किँदै हुनुहुन्छ होइन, अनि हामीलाई चाहिँ जुम्ला कहिले बोलाउने?
आउनुहोस्, जतिखेर नि welcome छ हजुरहरूको लागि, जतिखेर नि बाटो खुल्ला छ।
अहिले चाहिँ जुम्लाको मौसम कस्तो होला? घाम लागेको छ अथवा चिसै छ होला?
अहिले चाहिँ जुम्लामा ठिकै होला, अहिले धेरै चिसो त हुँदैन, घाम लागिरह होला होइन, यस्तै होला, गर्मी नै हुन्छ।
हुन्छ हुन्छ, राम्रोसँग जानु होला, फेरि पनि भेट्न पाइयोस् तपाईँसँग। आउनु होला है काठमाडौँ, माया नमार्नु होला, सङ्गीत सिक्न लागि भए पनि आउनु होला है।
हुन्छ, आउँछ, हुन्छ एकदम।
हुन्छ, यहाँलाई धेरै धेरै शुभ यात्रा।
हजुर धन्यवाद।
कटौला रुख मुनि नगर पिर तिम्रै सात जुनी सानो किन रुन्छौ, हिजो
कटौला रुख मुनि नगर पिर तिम्रै हुँ सात जुनी सानो किन रुन्छौ, हिजो हिजो पनि मेरै थ्यौ, आज पनि मेरै छौ, भोलि पनि हुन्छौ।
मेरै आज पनि मेरै छौ, भोलि पनि
रमाइलो छिन्। हामी खेततिर गएको थियौँ नि तल।
खेततिर ए त्यो ड्रोनले खिच्दै गर्दाखेरि होइन?
खेततिर। अँ, हो, त्यहाँनिर चाहिँ एकदम रमाइलो लाग्यो मलाई।
थिइन पहिले त पत्तै पाइन के भयो, अहिले त मनले मन परायो। कहिले एक्लै बसेर टोलाउने, कहिले हुन्छु झस्केर बोलाउने, मलाई तिम्रो मायाले खै के गरायो।
रातमा सुटिङ गरेको थियौँ नि, त्यो टाइम चाहिँ एकदम सम्झिन्छु म, मिस गर्छु, त्यही हो।
राति सुटिङ गरेको, चाउमिन खाएर होइन? ल हेर
अनि हजुरलाई चाहिँ कस्तो लाग्यो त अनि म्युजिक भिडियो खेलेर हाम्रो गीत, यो हाम्रो क्रस
होइन, म त लाजले भुत्तुकै नि सुरुमा त होइन, अड लाग्यो नि सुरुमा।
किन लाज
फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटिन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, ए कहिले हो लैजाने सिन्दुर हालेर। किन एकदमै खुसी छु म, खुसी लागिरहेछ मनैबाट
मनैबाट खुसी लागिरहेछ होइन?
खुसी लागिरहेछ। 7वटा गीत रेकर्ड गर्न पाएँ होइन, आगामी दिनहरूमा नि राम्रो होस् त्यही भन्न चाहन्छु।
मैले सुन्दैछु तपाईँहरू त अब घर जाँदै हुनुहुन्छ भनेर,
हजुर, घर जाँदैछौँ भोलि।
भोलि घर फर्किँदै हुनुहुन्छ होइन? ठिक छ, आफ्नो घर व्यवहार पनि चलाउनु पर्यो होइन, घरमा सबैलाई छोडेर आउनु भएको छ होइन?
फर्किने। त्यही हो, घरमा सबै लथालिङ्गै छ, घरमा पनि जानु पर्यो नि।